अघिल्लो चुनावमा 70को चुनावमा यस क्षेत्रमा एउटा गल्ती भएको थियो, ईश्वर पोखरेललाई यहाँबाट छान्न सकिएन। ईश्वर पोखरेललाई यहाँबाट छान्न सकिएको भए यहाँको विकास निर्माण अनेक कुराहरूमा धेरै ठुलो फरक पर्थ्यो, त्यो हुन सकेन। यसपल्ट म यस निर्वाचन क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अहिले नेपाल एउटा नयाँ मोडमा उभिएको छ, नयाँ घुम्तीमा उभिएको छ र नेपालले नयाँ बाटो लिन खोजेको छ। अब राष्ट्रियतालाई बलियो बनाउने बाटो, अब स्वाभिमान माथि उठाउने बाटो, राष्ट्रिय एकतालाई मजबुत पार्ने साम्प्रदायिक विद्वेष, झैझगडा, कलह होइन, सामाजिक सद्भावका साथ राष्ट्रिय एकता बनाउने बाटो, लोकतन्त्रलाई सामाजिक जीवन पद्धति खालि भोट माग्ने, चुनाव लड्ने मात्रै होइन, भोट हाल्ने, वाक प्रकाशन स्वतन्त्रता मात्रै होइन, सामाजिक जीवनमा सबैतिर जनताका हक अधिकार स्थापना गर्ने, ती हक अधिकारको सुरक्षा गर्ने व्यापक प्रणालीको रूपमा र त्यस प्रणालीलाई कार्यान्वयन गर्ने व्यापक सामाजिक व्यवहारको रूपमा लोकतन्त्रलाई स्थापित गर्ने त्यस बाटोमा नेपाल जान खोजिरहेको छ। सुशासनको बाटोमा, कानुनी राजको बाटोमा, विभिन्न निकायहरू आफ्नो ठाउँमा आफ्नो ढङ्गले काम गर्ने बाटोमा नेपाल जान खोजिरहेको छ। शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन नियन्त्रण, यी सबै कुराहरूलाई व्यवहारिक रूपमा अपनाउने त्यस बाटोमा जान खोजिरहेको छ। जनता सार्वभौम सत्ता सम्पन्न छ। नेपालका सबै कुराको निधो नेपाली जनताले गर्दछन्, अन्त कतैबाट होइन, नेपाली जनताले गर्छ। नेपाली जनताको सार्वभौम सत्ताको प्रयोग कसरी गर्ने भन्दा संविधानले नयाँ संरचनाहरू, राजनीतिक र प्रशासनिक संरचनाहरू, शासकीय संरचनाहरू नयाँ ढङ्गले निर्दिष्ट गरेको छ। संघीय संसद, संघीय सरकार, प्रदेश सभा, प्रदेश सरकार र स्थानीय तहका सरकारहरू। अब जनताका अधिकारको प्रयोग, अवसरहरू उपलब्ध गराउने कुरा, जनताको सहभागिता समावेशी समानुपातिक ढङ्गले सहभागिता अभिवृद्धि गर्ने कुरा र त्यसै गरी अरू क्षेत्रहरूमा राज्यले दिनुपर्ने, राज्यबाट जनताले पाउनुपर्ने सेवा सुविधा, सहुलियत, सुरक्षा जस्ता कुरा अथवा आफ्नो हक अधिकारको अनुकूल ढङ्गले प्रयोग अत्यधिक कसरी गर्न सकिन्छ, यसका लागि नयाँ संरचनाको व्यवस्था गरेको छ। त्यो नयाँ संरचनाको व्यवस्थालाई अब यस निर्वाचनले मूलतः पुरा गर्दैछ। त्यसकारण यो निर्वाचन महत्त्वपूर्ण छ। तर निर्वाचन भएर संरचना मात्रै भएर पुग्दैन, कस्ताहरू त्यस संरचनामा पुग्ने, कस्ता दलहरू, कस्ता व्यक्तिहरू, कसले नेतृत्व गर्ने, कसरी अगाडि बढाउने। अघि मैले भर्खर केही अगाडि चापा गाउँमा बोल्दा भने नेकपा एमाले अगुवाई गरिरहेको एउटा अभियान छ जसमा अहिले नेकपा एमाले माओवादी केन्द्र दुईटा मिलेर अगाडि बढाउने यो संकल्पमा गएका छन्। नेकपा एमाले र माओवादी केन्द्र मिलेर अब राष्ट्रिय एकतालाई मजबुत पार्ने, स्थायित्व र स्थिरता दिने, लोकतन्त्रलाई सुदृढ बनाउने, राष्ट्रियतालाई मजबुत बनाएर अगाडि लाने र समृद्धिको बाटोमा देशलाई लाने यस काममा यी पार्टीहरू लागेका छन्। बहुमत आउने, आरामदायी बहुमत दुई तिहाई आउने अवस्था यस तालमेलको छ। हामी दुई तिहाई ल्याउँदैछौँ, तर को प्रधानमन्त्री हुन्छ भनेर हाम्रो कोही पनि भनेको छैन, कसैले बोल्दैन। को प्रधानमन्त्री हुन्छ हामी कसैले रुचि राखेका छैन। जुन पार्टीले बहुमतै ल्याउँदैन के भन्छ? मैले अन्तर्वार्ताहरू हेरेँ, उहाँहरूका भाषणहरू सुने, जनता कार्यकर्ताले सोध्छ तपाईँको देश बनाउने कार्यक्रम के छ? म प्रधानमन्त्री हुन्छु। अनि तपाईँको आर्थिक उन्नतिको एजेन्डा के छ भनेर पत्रकारले सोध्छ, म प्रधानमन्त्री हुन्छु। अर्कोलाई सोध्छ तपाईँको कृषि सम्बन्धी नीति के छ? मलाई ज्योतिषीले 7 पल्ट हुन्छ भनेको छ, मै हुन्छु प्रधानमन्त्री।
हामी प्रधानमन्त्री मन्त्रीतिर ध्यान होइन, हाम्रो ध्यान जनतातिर छ, देश बनाउनेतिर छ। त्यसकारण भनिरहेका छन् जनताले, हामी केही भनिरहेका छैनौँ। हामी बहुमत मागिरहेका छौँ, 2/3 मागिरहेका छौँ। देश बनाउन यस महाअभियानमा सरिक हुन भनिरहेका छौँ। त्यसका निम्ति हामी दुई पार्टी साझा अठोटका साथ हिँडेका छौँ, जहाँ अरू पनि सरिक छन्, अरू पनि सामेल छन्। यसमा परिवार दलका साथीहरू, सिँगै परिवार दल नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्न मत मागेर हिँडिरहेको छ देशभरि। उहाँहरू पाएसम्म अभियानमा सरिक भइरहनु भएको छ, सकेसम्म अभियानमा सरिक भइरहनु भएको छ, मत मागिरहनु भएको छ। अरू दलहरू त्यसै गरी मागिरहनु भएको छ। आज बिहानबाट के मुस्कान पार्टी भन्ने एउटा छुट्टै पार्टी थियो, मुस्कान सेना, त्यो पनि एमालेमै आयो। मुस्कान एमालेमै पाइने रहेछ, अब अन्त छैन भनेर। मुस्कान खोज्दै हिँडेका साथीहरू मुस्कान एमालेमा रहेछ भनेर आयो। परिवारमा राम्रो कसरी हुन्छ, परिवार दल पनि अब सूर्यमा मत लाएर सूर्यमा छाप हानेरै हुन्छ भनेर आइसक्यो। हिजो एमाले मधेस विरोधी, तराई विरोधी, मधेसी विरोधी भनेर अनेक प्रकारका कुराहरू चल्ने गर्थे। ती कुराहरूलाई छोडेर हृदय त्रिपाठीजीहरूको स्वतन्त्र समूह हामीसँगै सूर्य चिन्ह लिएर चुनावको मैदानमा आउँछ। हाम्रो ध्यान देशतिर छ, हाम्रो ध्यान जनताका समस्याहरू र तिनको समाधानतिर छ, हाम्रो ध्यान विकासतिर छ, हाम्रो ध्यान शान्ति सुव्यवस्थातिर छ। सरकार शान्ति सुव्यवस्थाको कुरो गर्दैन। कम्युनिस्टको सरकार बन्यो भने पूर्वाधार भन्थ्यो, बुढाबुढीलाई गोली हानेर मार्छ, 60 वर्षभन्दा माथिकालाई भन्थ्यो। अहिले त्यो भन्न आँट गर्दैन, अधिनायकवाद हुन्छ भन्छ। के हो अधिनायकवाद भने? अधिनायकवाद भनेको 48 सालमा काङ्ग्रेसले बहुमत ल्याएपछि 122 जनालाई कुनै क्रान्ति थिएन, केही थिएन, हिंसा थिएन त्यस बेला। शान्तिपूर्ण जुलुसमा, साइकल र्यालीमा, शान्तिपूर्ण पैदल यात्रामा गोली हानेर 122 जना मान्छे मार्यो काङ्ग्रेसले। हो, त्यही हो अधिनायकवाद। उद्योगको स्थापना गरेन, 38वटा उद्योग बेचेर खायो, त्यो हो अधिनायकवाद। निजीकरण भएर निजी क्षेत्रलाई प्रोत्साहित गरेन, निजी क्षेत्रलाई प्रोत्साहित गर्न भन्दा निजी क्षेत्रलाई भ्रष्टीकरण गर्यो, कमिसन खोर बनायो र हाम्रा युवाहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई, हाम्रा छोराछोरीहरूलाई अरबका खाडीका त्यस्ता गर्मीमा रोजगारी खोज्दै जाने, जीवन खोज्दै जाने हालतमा पुर्यायो। यसै कारण अब यस्तो नहोस् भन्नका लागि हामी उठेका हौँ। तानाशाही त्यो हो, त्यसलाई अन्त्य गर्ने हामीले। उहाँहरूसँग देश बनाउने के भन्ने कुनै योजना छैन, कुनै सोच छैन उहाँहरूसँग देश कसरी बन्छ योजना छैन उहाँहरूसँग। उहाँहरूसँग जम्मा जम्मी कम्युनिस्ट आयो भने जनता तर्साउने, अधिनायकवाद आउँछ। कम्युनिस्ट भनेको एमाले यसको अगाडि छ। एमाले माथि एमालेको लोकतान्त्रिक मूल्य मान्यतामाथि प्रश्न उठाउने हैसियत राख्ने मान्छे नेपालमा छ कोही? हामीहरूसँग प्रश्न गर्न त्यो इतिहास, त्यो बलिदान, त्यो सङ्घर्ष 4 दिन हिरासतमा पर्यो भने दायाँ बायाँ औँठाले सही छाप लगाएर 7 दिनमा पुरै छुट्नेहरूले हामीसँग गफ गर्ने, तानाशाहीका विरुद्ध लड्ने, लोकतन्त्रको बारेमा अडान लिन हामीसँग भन्ने। हामी दशकौँ दशकौँ हामी जेल नेल खटेका छौँ, भूमिगत गएका छौँ। त्यसकारण हामीसँग प्रश्न उठाउने हैसियत भएकाले उठाए पनि हुन्थ्यो। म भन्न चाहन्छु, नेकपा एमाले चिट्ठाले मजबुत भएको, चिट्ठा परेर मजबुत भएको होइन। बलिदानपूर्ण सङ्घर्षको इतिहासबाट, त्यस गौरव गाथाबाट, त्याग, सङ्घर्ष, बलिदान, त्यसका योगबाट, निष्ठाबाट सारा देश विदेशका नीति र व्यवहारहरूको समीक्षा गरेर सही नीति, जनताको बहुदलीय जनवाद जस्तो नीति अङ्गीकार गरेको हुनाले यो अगाडि बढेको सफलता छ। यसका नीति किन सही छन्? जब चाहिँ हाम्रो साथमा छ। त्यसकारण यत्तिकै होइन। यसर्थ म भन्न चाहन्छु, कसैले यस्ता निष्ठामा प्रश्न उठाउने, अधिनायकवाद आउँछ भन्ने, यी सबै बकवास। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, गाउँ गाउँमा गएर यस्ता बकवासका पछाडि म पनि खण्डन गरिरहनु पर्ने आवश्यकता देख्दिनँ। यहाँहरूले पनि त्यही कुरा जनतालाई बताइदिनुहोस्। म आग्रह गर्न चाहन्छु, कुनै यस्ता बकवासमाथि अल्झिरहनु पर्ने केही पनि छैन। हामी देश बनाउने सङ्कल्पमा हिँड्यौँ। काङ्ग्रेस आत्तिएको छ। काङ्ग्रेसको नेतृत्वको दक्षिणपन्थी गठबन्धन, जसलाई केही केही पत्रकारहरूले लोकतान्त्रिक गठबन्धन भनेर स्योर लगाइदिने गरेको छ। काङ्ग्रेस र काङ्ग्रेसको नेतृत्वको गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन, त्यो स्योर लगाइदिएर हुन्छ त्यसै। त्यो दक्षिणपन्थी गठबन्धन हो। त्यो दक्षिणपन्थी गठबन्धन, त्यसलाई खासै केही भन्नु छैन। त्यो गठबन्धन एमाले एक्लै काफी थियो चुनाव जित्न। अब एमाले र माओवादी केन्द्र मिलेर आइसकेपछि, दुईटा आइसकेपछि फेरि अखडामा अरू किन पसेको नै अचम्म लाग्ने छ। पस्नै नपर्ने, लोकतन्त्र हो, पस्नुभयो ठिक छ, स्वागत गर्छौँ। तर खेल खेले हुन्थ्यो, झुट बोल्न पनि अखडामा पसिन्छ। उहाँहरू झुट बोल्न अखडामा पसिरहनु भएको छ। त्यसको मैले जवाब दिइरहनु परेन। अहिले मसँग धेरै समय पनि रहेन। म यति भन्न चाहन्छु, हाम्रा अत्यन्त सुपरिचित, देशले चिनेका, लामो समय यस देशमा राजतन्त्र फाल्नका लागि, तानाशाही हटाउन, पञ्चायत हटाउन ढाल्नका लागि, राजतन्त्र फाल्नका लागि लामो समय जेल खटेका, भूमिगत लामो समय 15-15 वर्षको भूमिगत जीवन चान्चुने कुरा होइन। जो ईश्वर पोखरेल बस्नुभएको छ, जसले एमाले जस्तो पार्टीको महासचिव जस्तो, मैले उहाँलाई भन्ने गर्छु पार्टी भनेर। मैले पार्टी किन भन्छु? महासचिव भएर पार्टी चलाउनु, कार्यकारी अधिकारसहित चलाउनु सजिलो छैन। त्यो जिम्मेवारी कुशलतापूर्वक वहन गरिरहनु भयो र देश चलाउने जिम्मा हामीले दिँदा, विभिन्न महत्त्वपूर्ण जिम्मेवारी दिँदा गर्न सक्ने मान्छेलाई दिनुपर्छ। उहाँ जस्ता मान्छेलाई दिउँ। प्रदेशमा उठ्नु भएको छ साथीहरू, प्रदेशका उम्मेद्वारहरूलाई पनि म भन्न चाहन्छु, उहाँहरू अत्यन्त अनुभवी, सक्षम, लामो समयदेखि राजनीतिमा सक्रिय रहेका साथीहरू हुनुहुन्छ। अत्यधिक मतले जिताउन म यस क्षेत्रका र क्षेत्र अन्तर्गतका प्रदेश 1 र 2 का मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, उहाँहरूलाई जिताउँ। उहाँहरूले कार्यक्रम पेश गर्नुहुन्छ, बजेट माथिबाट हामी दिन्छौँ। बजेट आउने कुरामा कुनै समस्या आउँदैन, बजेटको जिम्मा मेरो हो, मैले भन्ने गरेको छु। विकासका लागि बजेटको कमी हुँदैन। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यस देशमा लोकतन्त्रका लागि, राष्ट्रियताका लागि, सामाजिक सद्भाव र एकताका लागि, शान्ति स्थायित्वका लागि र अब देशलाई समृद्धिको बाटोमा बढाउनका लागि हामी अग्रसर भएका छौँ। कार्यक्रमसहित, योजनासहित, दृष्टिकोणसहित, नीतिसहित, सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण यस महाअभियानमा, यो एउटा महाअभियान हो, यसमा सरिक हौँ। यो महायज्ञमा हरेकले साथ दिउँ। त्यो साथ यसपल्ट मतदानबाट हुन्छ। सूर्य चिन्हमा मतदान गरौँ र अरू चिन्हबाट उठेका साथीहरूलाई उहाँहरू जुन चिन्हबाट उठ्नु भएको छ, खास गरी हामीसँग तालमेल भएकाको कुरो म भन्दैछु, तालमेल भएकाहरू जुन चिन्हबाट उठ्नु भएको छ त्यसमा दिउँ। समानुपातिकमा एमाले मनपर्नेले एमालेलाई दिउँ सूर्य चिन्हमा, माओवादी मनपर्नेले गोलाकारभित्रको हँसिया हथौडामा दिउँ। हामी त्यस अभियानमा सरिक हौँ र योगदान गरौँ। यो आग्रह गर्दै मलाई फेरि अर्को कार्यक्रममा अहिले जानु छ, धेरै ढिला भइसक्यो, यहाँहरूलाई थाहा छ। त्यसकारण म यहाँहरूसँग यही आग्रहका साथ यहाँहरूमा शुभकामना भन्दै बिदा पनि हुन्छु। धन्यवाद।